एकदमै सञ्चार माध्यमबाट एकदमै नजिकबाट हेरिरहेको छु र यति बेला जति पनि यी भाइरल आमा छोरा र बुहारीले यति बेला सबकै तपाईँको सामाजिक सञ्जाल हेरि नसक्ने अवस्था बनाइसकेको अवस्था छ। भाइरल हुन पैसा कमाउनको लागि पनि यस्तो नाटक गरिरहेको छ कि होइन, यो हेरेर साध्य नै छैन यति बेला। हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरू यति पैसा नै कमाउनुहुन्छ, भाइरलै हुन चाहनुहुन्छ भने पैसा कमाउनुहुन्छ, नाङ्गो सडकमा हिँड्नुहोस् न, होइन भन्नुहोस् न। भाइरल हुनु छ भने सडकमा नाङ्गो भएर तपाईँको हिँड्नुहोस् कि किन नाटक देखाइरहनु भएको छ यति बेला? किन नाटक यार, हो कि भन्नुहोस् त?
भनेपछि नाटक देखाएको उहाँले, नाटक गरेको।
नाटक होइन सर, कोही बेला ऊ हक दिया ढोक दिया मुदिया भन्दै तपाईँको चाहिँ ऊ त्यही छोरालाई गाली गर्ने, फेरि त्यही आमालाई गाली गर्ने, लास्टमा जनतालाई यति बेला बेकुफ बनाइरहेको अवस्था पक्कै पनि तपाईँ हामीले देखेको होइन हो नि त।
तर यो नि नाटकको हिसाबमा
एउटी आमालाई एउटा छोराले तपाईँको चाहिँ गाली बेइज्जती गर्छ भने तथा नाम गाली गर्छ भने जनताले सपोर्ट त आमालाई तपाईँको चाहिँ गर्छ त। लास्टमा जनताले आमालाई सपोर्ट गर्यो, लास्टमा गएर आमालाई सपोर्ट गर्दै गर्दाखेरि मेरो छोरालाई फेरि आमा फर्क्यो कि यतापट्टि फरक्कै फर्क्यो, मेरो छोरालाई मरेसम्म तिमीहरूलाई बनाइसक्यो। आमा जनतापट्टि हेर्नुहोस् है, खन्नियो हो कि भन्नुहोस् त?
होइन, उहाँले त भन्नुभएको छ 12 वर्ष किन नलागोस्, म तपाईँहरूलाई कट गरामा उभ्याएर छाड्छु भन्नुभएको छ।
होइन, उभ्याउने बेला त उहाँहरूलाई भएको छ। यो टिकटक भिखारीहरूलाई तपाईँको चाहिँ आज तपाईँको चाहिँ दुई चार पैसा कमाएर होइन, हो कि एउटा घर किनेर गाडी किन्यो भन्दैमा तपाईँको चाहिँ आज यो भैमा जमिनमा तपाईँको खुट्टा छैन यार।
कसरी किन? होइन, त्यतिसम्म नभनौँ। तर त्यो दिन पनि त्यही नेपाली जनताले दिएका हो नि त, होइन र?
हेर्नुहोस् है, बोल्ने शैली त्यही हो। हिजोका दिनमा त्यो भिखारीहरूलाई हेर्नुहोस् है, जनताले त्यहाँ पुऱ्याएको होइन सर। दिन रात लाइनमा बसेर फुल हान कि फुल हान गीत दे कि दे, मर्न लागे अब मेरो सासै रोकिसक्यो है, अब म मरेँ भन्दै तपाईँको ढल्दै माग्ने भिखारीहरू होइन। आज जनताले त्यही नै जनताले पुऱ्याएको होइन, मर्न लागेछ ल नि त दिउँ भनेर तपाईँको चाहिँ दिएको होइन। आज तिनै जनतालाई तपाईँको चाहिँ गाली गर्नुलाई लाज छैन, लाज हुनुपर्ने हो नि त, अलिकति मानव हो नि त, हो कि होइन भन्नुहोस् त? मानवता भनेको दिमाग भनेको 1% छैन। आज तिनै तपाईँको जनताले त गर्दाखेरि त्यहाँ पुगे, पुगिसकेपछि आज तिनै तपाईँको जनतालाई पुरै तपाईँको बेकुफ बनाइरहेको छ, ऊ गाली गरिरहेको छ। भ्याए कि नेपालका यी धरतीका नागरिकहरूलाई त तपाईँको चाहिँ यी हिजारसम्म तपाईँको चाहिँ भन्नलाई भ्याइसके यिनीहरूले, त्यो बोल्न मिल्छ?
जहाँ कि नेपालको संविधानमा त्यो बेन छ भाषा, त्यो शब्द बोल्न पाइँदैन,
मिल्दैन नि त। हो, मलाई आपत्ति भनेको त्यहाँ मलाई अरू गाली गर्यो त्योसँग मलाई सरकार भएन, तर एउटा यो देशको तेस्रो लिङ्गीहरूको नाम लिएर तपाईँको चाहिँ जुन तरिकाले एलिजेले तपाईँको चाहिँ जुन गाली गर्यो, यो तपाईँको चाहिँ यो राम्रो छैन, यो आपत्तिजनक छ, यो राम्रो कुरा होइन।
आपत्तिजनक।
माफी माग्नुपर्छ, तिनीहरूसँग माफी माग्नुपर्छ। त्यो भने के हो, हो कि भन्नुहोस् त? आज उहाँहरूले बोल्नु भएको छैन, भोलिका दिनमा तिनै जसलाई तपाईँको चाहिँ यो देशको नागरिकलाई तपाईँको ज्यादा भनेर तपाईँको चाहिँ भनेको छ, तिनै तपाईँको ती व्यक्तित्वहरूले सडकमा लिएर घिसार्ने छन्। हेर्नुहोस् न, उहाँहरूले आज चुप्प लागेर बस्नु भएको छ। एउटा विदेशको तपाईँको बाहिरको एउटा नागरिक हो होइन, एउटा हाम्रो बुहारी भएको छन् होइन, त्यसो उहाँलाई हामीले सम्मान गर्नुपर्छ भनेर पनि हाम्रो नेपाली जनताले सम्मान गरेको होइन सर। सम्मान गरेको हो नि त। एलिजेलाई तपाईँको चाहिँ 3 करोड नेपाली जनताले सम्मान गरे हो, भिडियो हेरिदिया हो, भएको नभए गिफ्ट फालिदिया हो है।
माया गरेको।
आज तपाईँको जब एउटा घर ट्याक्ल्याक्क ठडाइसकेपछि, एउटा गाडी किनिसकेपछि वा त्यस पछाडिबाट त तिनै जन्म दिने आमालाई गाली गर्न थाले, तिनै तपाईँको चाहिँ गिफ्ट दिने जति पनि चाहिँ दान गर्नेहरूलाई तपाईँको चाहिँ मुख छार्नु थाले होइन। यो पनि त मानव हो है। जब पुरा भइसकेपछि सबै कुरा तपाईँको चाहिँ आफ्नो थाल भात खाएको थालमा त्यही लात हानेर तपाईँको त्यसमा हगेर फालेको जतिको भएन र सर, भयो नि त।
तर यो भन्दै गर्दाखेरि जस्तै अब उहाँको आयुषको मम्मीले हामी आमा छोराको कुरो, छोरालाई गाली नगरिदिनुहोस्, बरु भन्नु छ मलाई भन्नुहोस् भनेर उहाँले माफ मागिसकेपछि पछाडि फेरि एलिजे
हजुर, हो हो, यति त्यो आमा, यहाँ सुन्नुहोस्, आमाको कुरामा क्लियर गर्छु। यति त्यो आमाको दिमाग छ भने, साँच्चीकै जन्म दिएको छोरा हो भने मिडियामा आएर तपाईँको चाहिँ बोलिरहनु पर्ने आवश्यकता थियो सर।
होइन, आमाले त भनिसक्नु भएको छ।
तिम्रो जन्म दिएको त्यसको आमा हो भने, आयुषको आमा हो भने तपाईँको मिडियामा आएर दुनियाँलाई सुनाउने कारण चाहिँ के त? भित्रभित्र मिलाउनु पर्दैन। घरको झगडा कसको हुँदैन, जसको पनि हुन्छ, त म होला, कति कुरा वाद विवाद होला, तर तपाईँको सामाजिक सञ्जालमा गएर मुख छाडिसकेपछि भाइरल पनि हुन्छ, त्यति भनिसकेपछि मजाले दक्षिणा पानी पनि जम्मा हुन्छ है हामी भिखारीलाई भनेर तपाईँको चाहिँ तिनीहरूले तपाईँको चाहिँ फन्दा लिएको होइन, तर हामीले बुझेनौँ कहिले पनि। हामी फाल्न थाल्यौँ कि त्यो भिखारीहरूलाई फुलको डल्ला फाल्न थाल्यौँ, तिनै कति कतिको तपाईँको दसौँ हजारको गिफ्टहरू फाल्न थाल्यौँ। त्यस पछाडिबाट त के भयो, ओहो यसो गऱ्यो भने पो तपाईँको चाहिँ मालामाल कमाउन सकिने रहेछ भनेर तपाईँको चाहिँ तिनीहरू आए। आज तपाईँको चाहिँ हेर्नुहोस्, किनकि मैले यो बोल्दै गर्दाखेरि आज उहाँहरूको तपाईँको टिकटक ब्यान भइसकेको छ, हो कि भन्नुहोस् न, ब्यान भइसकेको छ नि त।
हजुर,
किन त्यो ब्यान भयो भन्दा यिनीहरूको अजक्ताले तपाईँको छ हेरिसक्नु भएन नि त। जब त्यस पछाडिबाट के गरिदियो, टिकटक ब्यान गरिदियो। तर हामी त भन्थ्यौँ कि अब घर बनाएको छ तपाईँको त्यही भिख मागेको पैसाले मात्रै पुगेको छैन होला, अझै माग्ने बाँकी नै होला, त्यो चाहिँ नभइदिएको भए हुन्थ्यो नि त भन्छौँ हामी चाहिँ होइन।
ब्यान गर्नु
अब भइदियो, अब तपाईँको चाहिँ हेर्नुहोस्, यति जनताले चाह्यो भने अब त्यो टिकटक त्यो ऊ चाहिँ हजुरको चाहिँ ऊ युट्युब छ, युट्युबबाटै ब्यान हुन्छ क्या। त्यस पछाडिबाट हिजो त्यो ब्यान हुन्छ त सर, सिधा ब्यान हुन्छ हेर्नुहोस् है।
भनेपछि एलिजे आयुषको एउटा पनि ब्यान हुनसक्छ।
अब तपाईँको त्यहाँ त्यस पछाडिबाट कहाँ गएर भिख माग्ने, त्यो सबै सिद्धिसकेपछि पशुपतिमा आएर भिख माग्ने होला क्या, हो कि भन्नु। पशुपतिमा आएर 5 रुपियाँ दिन्छ, हजुर हामीलाई ऊ फुल त मलाई गिफ्ट दिनुहोस्, फुल हानिदिनुहोस् भनेर भन्दै गर्दाखेरि त्यति बेला हामी पनि आउँला होइन, कहाँ छ गुलाबको फुलहरू फुलेको छ, कहाँ कहाँ काँडाको फुलहरू फुलेको हुन्छ, ती तिनजनाको तपाईँको चाहिँ त्यो भाँडामा हामी भोट दिने काम गरिदिउँला। अहिलेसम्म तपाईँको चाहिँ ओरिजिनल पैसा आउने गिफ्ट फाल्दाखेरि माते ओभरे भए, हो कि भन्नुहोस् न। अब के गर्ने, काँडा भएको फुल समात्ने नमिल्ने खालको चाहिँ लगेर त्यो बटुकोमा हालिदिने दिन पनि तपाईँको चाहिँ आइसकेको छ होइन।
तर यो भन्दै गर्दाखेरि जस्तै
त्यो सुध्रिनुपर्छ, हामीले गाली मात्रै गरे होइन सर, गाली गरे होइन, सुध्रिनुहोस् है।
भनेर सबक सिकाएको
संसारमा पैसा कमाउने मान्छे धेरै छ, नाम कमाउने मान्छे धेरै छन्, तर आफ्नो ठाउँमा कहाँ कसरी त्यसको सदुपयोग गर्ने हो कि होइन भन्नुहोस् न, कहाँ कसरी बोल्ने, हामीले यो सिक्नु चाहिँ आवश्यकता छ। तर त्यतिको मानिसहरूले तपाईँको चाहिँ त्यो कुराहरू सिक्नुपर्छ। आजको बच्चाहरूले हिजो तपाईँको चाहिँ उहाँ चाहिँ आएछ र तपाईँको त्यो दुईजना जोडीको जुन भिडियो बाहिर आयो, भिडियो बाहिर आउँदै गर्दाखेरि त्यो भिडियो आउँदै गर्दा त्यो भिडियोबाट त्यो आउने बच्चाहरूले के सिक्ने भन्नुहोस् त, हो कि भन्नु न। बच्चाहरू त भोलि कपाल्यो पाल्यो पाल्यो लास्टमा तपाईँको चाहिँ हेर्नुहोस् यस्तो पो हुने रहेछ त बच्चाहरू भनेर त्यो आमाहरूको मनोबल तपाईँको चाहिँ कति तपाईँको डाउन भयो होला, हो कि भन्नुहोस् त।
दुनियाँले हेरेका छन् उनीहरूलाई।
त्यो बच्चाहरूले एलिजा र तपाईँको चाहिँ आयुष भनिसकेपछि संसारभरि भिडियो हेर्ने, तिनीहरूको भिडियो हेर्दाखेरि त्यो बच्चाहरूले तपाईँको चाहिँ सिक्ने पाठ चाहिँ के त, हो कि भन्नुहोस् त। त्यसो हुनाले गर्दाखेरि उहाँहरू सुध्रिनु पर्छ कि पर्दैन सर? जे पाए त्यही बोलिदिने, अनि त्यस पछाडि कसरी हुन्छ, पैसा कमाउनु पाए, सम्पत्ति जोड्नु पाए, त्यो मात्रै त होइन होला नि त। भोलिको दिनमा यो समाजमा यो अनुहार देखाएर हिँड्ने लायकको तपाईँको चाहिँ हुनुपर्छ है। पैसा मात्रै ठुलो कुरा होइन, होइन, नाम पनि हुनुपर्छ, इज्जत पनि हुनुपर्छ। अनि त्यस पछाडिबाट अब हाम्रो तपाईँको विश्वमा तेस्रो लिङ्गीहरू छ हेर्नुहोस् है। अब कति भाषामा तपाईँको हिजारा भन्छ, हिजारा भन्ने अधिकार कसैलाई पनि छैन त, भन्न पाइँदैन। अब हिजारा जस्तो नेपाली, हिजारा जस्तो फलाना ढिस्का, त्यो तपाईँको त्यस्तो अर्को एउटा व्यक्तिको नाम लिएर अरू संसारलाई तपाईँको जोड्न मिल्छ, त्यो व्यक्तिको नाम लिन पाइन्छ? पाइँदैन नि त। भोलिको दिनमा तपाईँको चाहिँ यिनीहरूले, मैले अघि नै भने नि, उहाँहरूले यति तपाईँको चाहिँ उहाँहरूले मुद्दा दिनुभयो भने ती दुईजना जोडी तपाईँको चाहिँ जेलभित्र गएर बस्नुपर्ने अवस्था हुन्छ।
अवस्था हुन्छ।
त्यसको माफी माग्नुपर्छ कि पर्दैन? ठिक छ, त्यतिसम्म नजालान् उहाँहरू। यो तिनीहरू नेपाली जनताहरूसँग माझमा आएर यो शब्द चाहिँ बोल्नु नहुने रहेछ है हामीले भनेर अब तपाईँको चाहिँ माफी माग्ने कि नमाग्ने? यति माफी माग्दैन भने तिनीहरू लगेर मुद्दा म हाल्न चाहन्छु। के सर बुझ्नुभयो नि?
तपाईँ मुद्दा हाल्नुहुन्छ उसो भए एलिजेलाई मुद्दा हाल्नुहुन्छ तपाईँले।
तेस्रो लिङ्गी कसले आफू त्यो बाध्य रहरले बनेको हो सर, बनेको हो, एउटा भगवान्ले तपाईँको चाहिँ दिएको कुराहरू होइन र तिनी होइन।
अब यो भन्दै गर्दा
त्यो किनकि त्यो समाजमा तेस्रो लिङ्गी बनाइदिए, तेस्रो लिङ्गी भनिसकेपछि समाजले तपाईँको हेला गर्नु थाल्यो, हो कि होइन भन्नुहोस् त। उहाँहरूलाई यति हेला गर्नु थालिसकेपछि त्यस पछाडिबाट जसले पनि केही भइहाल्यो भने ऊ तपाईँको हिजारा जस्तो, ए हिजारा जस्तो तपाईँको चाहिँ शब्दहरू निकाल्छन् नि, त्यो शब्द निकाल्नु मिल्छ। भोलिको दिनमा भोलि गएर आइस र तपाईँको चाहिँ एलिजाले तपाईँको चाहिँ भोलि गएर त्यस्तै तेस्रो लिङ्गी बच्चाहरू तपाईँको चाहिँ जन्मिन सक्ला, हो कि भन्नुहोस् न। त्यति बेला के तिनीहरूले मेरो छोरा चाहिँ हिजारा भनेर तपाईँको चाहिँ त्यसरी अपहेलित गर्न पाइन्छ? पाइँदैन नि त। त्यसो भएको कारणले गर्दाखेरि बोल्न चाहिँ सुध्रिनुपर्छ है। तपाईँ सुध्रिनुहोस्, यति सुध्रिनु हुँदैन भने फेरि नेपाली जनताले माया पनि मजाले दिनु जानेको छ, फेरि तानेर तपाईँको भित्तामा लगेर खरानी बनाउनु पनि राम्रो जानेको छ नि। तपाईँलाई थाहा छ नि, नेपाली चाह्यो भने चाह्यो गोठको मान्छेलाई मलमा नि पुऱ्याइदिन्छ, मलमा नि पुऱ्याइदिन्छ नि, देख्नु भएको छ नि, मलमा पुऱ्याएको हो नि त, हो कि भन्नुहोस् त।
तर बनाइसक्यो नि त, पुर्याएको।
नेपालको अघि नै एउटा साथी कुरा गर्नुहुँदै थियो, नेपालको प्रशान्त तामाङलाई इन्डिया जस्तो ठाउँमा तपाईँको नेपाल आइडल जिताउने हामी नेपाली होइन, हो कि भन्नुहोस्, कतिसम्मको मन हुन्छ। तर हेर्नुहोस्, नेपाली थोरै छ, नेपाली चाह्यो भने ठाउँमा पुर्याउन सक्छ। तर यति तपाईँको नेपालीलाई कसैले तपाईँको त्यस्ता खालको शब्द तपाईँको प्रयोग गर्छ भने त्यसलाई खरानी बनाउनु पनि राम्रोसँगले जानेको छ, म यो भन्न चाहन्छु सर, उहाँले बुझ्नुहोस्।
नेपालीले माथि पनि पुर्याउँछन्, तल पनि झार्छन्।
एकदमै सर, एकदमै नेपाल।
तर अब एलिजे यति बेला दुबई फर्किसक्नु भएको छ।
हजुर हजुर
केही दिन अगाडि मात्रै उहाँले म दुबई गइसकेँ भनेर भिडियो बनाउनु भयो, लास्टमा प्र्याङ्क गरेको भनेर त्यहाँ पनि नेपाली जनताहरूलाई बेकुफ बनाउनु भयो।
हजुर।
तर हिजो मात्रै उहाँले दुबई पुगिसक्नु भएको छ। अब एक शब्दमा भन्नुपर्दाखेरि उहाँलाई के भन्नुहुन्छ?
यो नाटक तपाईँको चाहिँ एउटा आज यस्तो है सर, सबैभन्दा म के चाहन्छु के भन्छु भने होइन, जस्तो विदेशी बुहारीहरू जब नेपालमा बिहे हुन्छ होइन, यति समान हुन्छ कि विदेशीहरू भनिसकेपछि होइन, त्यहाँको नागरिकले पनि तपाईँको चाहिँ हामीले विदेशी नेपाली ज्वाइँ पायौँ भनेर एउटा चाहिँ माउन्ट एभरेस्टको देशको तपाईँको ज्वाइँ पायौँ भनेर कति खुसी हुन्छन् होइन, र त्यो देशकोले नेपालमा तपाईँको हाम्रो बुहारी पुग्यो भनेर तपाईँको खुसी व्यक्त गर्छन् क्या, हो कि भन्नुहोस् न। तर आज मैले देखेको छु एलिजेको चाहिँ तपाईँको म क्लियर गर्न चाहन्छु है, एउटा एलिजेको चाहिँ के देख्छु भने तपाईँको चाहिँ उहाँहरूको जस्तो खालको गतिविधि देख्यो नि, पाकिस्तानी तपाईँको चाहिँ त्यहाँको जनताकै बदनाम गरिरहेको छ कि जस्तो मलाई देखिरहेको छु कि त्यहाँको पाकिस्तानको जनता छ नि, त्यहीको मानिसहरूले बोलिरहेको छन् कि हाम्रो चेली गएर हाम्रो पाकिस्तानको तपाईँको बदनाम गरिदिरहेको छ, जेपिटी बोलेको छ, तपाईँको सासूसँग बोल्नुपर्ने कसरी, त्यहाँको जनतासँग बोल्नुपर्ने कसरी, त्यो केही थाहा छैन, जे पिटी बोलिरहेको छ।
तर उहाँलाई त उहीँ पाकिस्तानीको व्यक्तिहरूले पनि हजुर
त्यसको कारणले गर्दाखेरि आज हाम्रो देशको पो बदनाम भइरहेको छ भनेर त्यहाँको तपाईँको चाहिँ जनताले बोलिरहेको छ। भनिसकेपछि सम्मान गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ अपमान भइरहेको अवस्था पक्कै पनि छैन र सर। त्यति हुँदै गर्दाखेरि बच्चा हो, सुध्रिनु पऱ्यो नि त। त्यहाँको मिडियामा हेर्नुहोस् त, त्यहाँको मिडियाले बोलिरहेको तपाईँले सुन्नुभएको छ कि छैन?
छ्याप्चै भइरहेको छ।
हाम्रो देशको बदनाम गरिदियो। अब हेर्नुहोस् है, हो पनि विदेशी बुहारीले त तपाईँको सासूको रेस्पेक्ट कसरी गर्ने, ससुराको रेस्पेक्ट कसरी गर्ने, यो समाजको रेस्पेक्ट कसरी गर्ने, म एउटा देशबाट अर्को देशको नागरिक हुँदैछु, भइसकेको छु, मेरो म भित्र हुनुपर्ने गुणहरू के के हो, मैले कुन कुन कुरामा मेरो कमी कमजोरीहरू छ होइन, ती कुराहरूलाई कसरी मैले सुधारेर जानुपर्ने हो, ध्यान त त्यतापट्टि जाने हो नि।
कसरी गर्ने?
तर यहाँ के छ, के देखियो भने हाम्रो पाकिस्तानी बुहारीको चाहिँ होइन, नेपाली बुहारी होइन, नेपाली बुहारीको चाहिँ के देखियो भने कसरी हुन्छ सासूलाई पनि भाइरल बनाउने, विवादमा तान्ने, श्रीमानलाई पनि विवादमा तान्ने, अनि समाजलाई पनि कहाँबाट विवादमा तान्ने, लास्टमा भएको नभएको त्यहाँबाट भाइरल हुने, त्यस पछाडिबाट भएको न गिफ्ट फाल्नु लाउनु भन्ने, अनि त्यस पछाडिबाट मनक्क पैसा कमाउने, त्यतापट्टि मात्रै दिमाग गइरहेको छ भन्ने जस्तो देखियो नि त यो त होइन।
पाकिस्तानी छोरी नेपाली बुहारी गर्दै गर्दै घरदेखि लिएर
त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू दुईजना बेलामा सुत्रिनुहोस्। यो हक दिया मुख दिया ढोक दिया भनेर तपाईँको चाहिँ भाइरल हुने, आमालाई तपाईँको गाली गर्ने, सासूलाई गाली गर्ने, छोरालाई गाली गर्ने होइन, यो कुरा बन्द गर्नुहोस्। न त तपाईँले हामीले बोल्नु पर्यो, न त तपाईँले बोल्नु पर्यो। तपाईँले केही नै गर्नुहुन्न, तपाईँ राम्रो गर्नुहुन्छ, वा वा हामी त ताली पिटिरहेको नै हो नि अहिलेसम्म त, कसले गाली गरेको? तपाईँले जब गाली तपाईँले खराब गर्नुहुन्छ होइन, जब नराम्रो गर्नुहुन्छ त्यो समाजले बोल्छ, बोल्दै गर्दाखेरि फेरि तँलाई 12 वर्ष भए पनि वर्ष पछि भए पनि तपाईँको चाहिँ म तपाईँको जेलभित्र हाल्छु भनेर तपाईँको चाहिँ बोल्दै गर्दाखेरि यो त दुश्मनी कमाउने मात्रै काम भयो नि। भोलि गएर अर्कोले अर्कोलाई ठोक्ने, अर्कोले अर्कोलाई ठोक्ने भयो भने त यहाँ त काटामारको सुरुवात हुने भयो नि त होइन। त्यसो हुनाले गर्दाखेरि यो कुराहरू सबै सुध्रिनुहोस् म भन्न चाहन्छु सर उहाँहरूलाई।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, धन्यवाद सर, धन्यवाद धेरै धेरै। रात पऱ्यो सर, आउनुभयो।